के को रोटी हो? कोदोको होइन? ल लिए हामी आउँछ, पछि पछि आउँछु नि।
नानीहरूलाई
87,500।
मलाई मन्दिर मन पर्दैन।
ह्यान्डल चारवटा बाहिर। हेलो नमस्ते हेलो ट्याक्सी लेदर्स, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। हाई हेलो डोल, यस अब तिमीले पक्रिनु पऱ्यो।
नमस्ते सबैजनालाई।
हिजो मैले कति पैसा लिएर आएको थिएँ हजुरलाई थाहा नै होला, युट्युब फ्यामिलीले पठाइदिनु भएको थियो 38,000 है क्यास। अनि मेरो अस्तिदेखि अहिलेसम्म चाहिँ कति थियो भन्दा युट्युब फ्यामिलीको पैसा मेरोमा हातमा 46,522 रुपिस थियो होइन। फेरि हिजो एकजना सरले पठाइदिनु भयो 3,000, त्यो एड गर्दाखेरि चाहिँ 49,522 रुपिस भयो होइन। त्यहाँदेखि फेरि यो हिजोको 38 पठाउँदाखेरि चाहिँ मेरो हातमा चाहिँ रह्यो 87,522 रुपिस। त्यसपछि आज मैले फेरि आमालाई 3,000 रुपियाँ दिनु भन्नुभएको छ उहाँहरूले, दबाई पानी केही खाने, त्यो गर्दाखेरि चाहिँ मेरो हातमा चाहिँ रहेको छ 84,522 रुपिस चाहिँ मेरोमा क्यास छ है। त्यहाँदेखि अस्ति मैले हजुरलाई थाहा नै छ है, पिभिसी डोर फ्रेम लगेको थिएँ। त्यहाँ पिभिसी डोर लाँदाखेरि चाहिँ मलाई टक्कै कति भएको थियो भन्दा 3,525 रुपिस भएको थियो होइन। त्यसमा चाहिँ फेरि आज जुन चाहिँ यो फ्रेम त मैले लगाइसकेको छु, डोरको साइज चाहिँ हाम्रो बढ्यो नि त। डोरको साइज बढ्दाखेरि चाहिँ आज फेरि अलिकति पैसा थप्नु पर्छ जस्तो लाग्दैछ त्यहाँ, किनभने जुन चाहिँ त्यो will chair छिर्ने डोर चाहिँ अलिक ठुलो बनायो नि त हामीले, त्यो गर्दाखेरि त्यो दैलो मैले लगेको छुइनँ। त्यो दैलो चाहिँ त्यहाँको सरले भन्नुभएको छ म मिलाइदिन्छु त्यसलाई, त्यसको पैसा लिन्न, अब नयाँ कुन चाहिँ लानुहुन्छ त्यो यसमै एड गरिदिन्छु भन्नुभएको छ होइन। त्यति बेला चाहिँ मैले दैलो चाहिँ लगेको थिएँ तपाईँको 1906 रुपिस 79 पैसाको लगेको थिएँ। हजुरहरूले टोटल हिसाब चाहिँ बुझ्नु होला, म त्यही नै भन्नु चाहन्छु हजुरलाई। अनि अब चाहिँ म लागेको ड्युटीतर्फ। आज चाहिँ मैले लानुपर्ने छ दुईवटा दैलो, 1 ब्याग सिमेन्ट, किनभने अलिक काम छ सिमेन्टको, टाइल्स पनि फिट गर्नु छ, अलिकति रहेको छ हाम्रो माथि पनि होइन। 1 ब्याग सिमेन्ट अन्त half litre thinner, half litre thinner, अरू के लानु छ त्यस्तै के के लान्छु हेर्नु नि तपाईँहरूले, अहिले बुझिहाल्नुहुन्छ है। यस let's go. अब यो चाहिँ म लान लानुपर्छ, पर देखाउनुपर्छ बिल। ल अब चाहिँ केटा निक्लेको है त, ल bye See ya झ्यासै लाग्यो है त केटा है सर।
Bye bye. See ya. Jesse.
र हो लास्ट गो थियो भुटी थियो। अब हामी सिधै भेट्नेछ कहाँ, डुक हार्डवेयरमा। नमस्ते सर, नमस्ते।
नमस्ते and a big salute.
Yes hello दा नमस्ते, सन्चै हुनुहुन्छ? ओके नै छ,
तपाईँलाई वेट गरिरहेको छ।
वेटमै छ। ल हुनु नि त यता। डुकबाट चाहिँ हामीले के को लागि दुईवटा टोइलेटको भित्र बाहिरको सिर्किने, बाहिरको पेसेज त्यो के अरे बाहिर ब्याल्कोनीमा निक्लिने ह्यान्डल चारवटा बाहिरभित्रको लागि चाहियो, खब्जा चारवटा ठुलो दैलोको लागि, बाथरुमको दैलोको लागि तिनवटा खब्जा एन्ड प्राइमर, अनि आउँदैछ एक ब्याग सिमेन्ट, दुईवटा दैलो पनि छ है। पेमेन्ट मात्रै गर्नु पऱ्यो है, बेसी होइन पेमेन्ट, 7,171 रुपिस मात्रै पेमेन्ट गर्नुपर्ने सरलाई हो। पहिला गर्नु है, 1 2 3 4 5 6 7 500। सर दैलो लिएको छैन सर, अब दैलो खिर्की सबै दिनुहोस् है सर। अब तपाईँ नै छ कालिम्पोङको, अरू त कसलाई भन्नु अब। हवस् sir, thank you very much sir, एकदमै माया छ सरलाई, झ्याम्मै पाएँ है। हो मजाले हाम्रो यहाँ दैलोहरू बानिँदैछ। यो हाम्रो पिभिसी डोर, यो हाम्रो सेन्चुरी डोर होइन। यो मार्बल चाहिँ मैले फ्रीमा मागेको, डुक हार्डवेयरको मालिक साहबले हामीलाई फ्रीमा दिनुभएको छ। यो मार्बलको अर्कै काम छ, म बादमा देखाउँछु हजुरलाई। त्यसपछि हाम्रो यहाँनिर सिमेन्ट लोड भइसकेको छ। आम्मा खतरा आएर छैन डिक्की। ल भाइ
सिमेन्ट खोइ अन्त?
सिमेन्ट डिक्कीमा छ त, निकाल्नु। ड्युटी हाजिर है त, चडक्क भइसक्यो फर्मामा केटा होइन। यहाँ हाम्रो सरले मजाले आउने साथै चियाको हाल्ने कामहरू गर्नुहुँदैछ साट्टै।
लिनुहोस्।
यो चाहिँ हाम्रो हर्ना नानाकोबाट आइहाल्यो मिठो चिया है। अनि दैलो यो हाम्रो यो सिलमै राख्नुपर्छ, अहिले खोल्नु हुँदैन। यो दैलो चाहिँ यहाँ लाग्छ होइन सेन्चुरीको, अनि यो दैलो चाहिँ हाम्रो पिभिसी दैलो चाहिँ यहाँ लाग्छ। चेस चेस।
बाई।
अनि आजदेखि चाहिँ हाम्रो प्यारो उज्जवल दाले पनि 1 रुपियाँ पैसा नलिनु हुने अरे, जति कामहरू हेल्प गर्नुपर्ने छ गरिदिन्छु भनेर आजदेखि चाहिँ कम्बर कसेर आउनु भएको उज्जवल दा पनि है। त्यस्तै हो, अब हामी मस्त काम सुरु गर्ने। हाम्रो फिजल पनि आउँदैछ। दिउँसोको रोटीको लागि आँटा चालिँदैछ हाम्रो होइन। के को रोटी हो? कोदोको होइन हाम्रो आज? बास के छ उज्जवल दा? केही छैन भन्नु।
केही छैन ल, अहिले हतै तिहारमा अहिले केही छैन।
अनि यो चालेको चाहिँ हामीले किन हो भन्दाखेरि जस्तै यो हेर्छ नि, योहरू पनि अलिअलि क्या प्लास्टर गर्ने दुई साइडै भनेर सडक्क देखेको चाहिँ राम्रो नि त होइन। अनि मैले चाहिँ जस्टी क्युरिङहरू गरिदिँदैछु हल्का। पक्रिने सिनहरू त एकदमै आरामको छ अहिले त, हल्कै टक्क चक्र मात्रै घुमाइदिइरहेको फेरि यहाँनिर बसी बसी हो। यस्तो सानो सानो कामहरूले चाहिँ नि धेरै टाइमहरू चाहिँ अब लाग्दो रहेछ। सानो सानो फिनिसिङहरू चाहिँ जस्तो चाहियो नि त हामीलाई राम्रो देख्नु पऱ्यो होइन। अब यति गरेन भने घिनलाग्दो देख्छ अगाडिको साइडबाट, त्यसले गर्दा सानो सानो कामहरू चाहिँ हामीले गर्दैछौँ मजाले। पुरै कामिरहेको छ बुढो फेरि यता हो, एउटा मात्रै खुट्टा हुन्छ, एउटा खुट्टा माथि हावामा यत्तिकै भइरहेको छ, तर पनि दिँदैछ, दिनु चाहिँ क्या। यो भरोदाले अलिकति टाक टाक टुकटुक पारेर क्लियर गरेको छ। अब यो बाँसलाई काट्ने हो, त्यहाँदेखि फेरि उज्जवल दाले यहाँनिर रोलिङ गर्ने अरे क्या, त्यसको लागि चाहिँ हो बाँस कटिङ। कुण्डुलुम शेष खै कतिको न्याचेक न्याचेक मुनिर हाल्नुपर्छ त बाँस, बाँस हाल्नुपर्छ नि मुनि। ल आमा झ्याम्मै ढोक,
आशीर्वाद छ
सबैलाई नमस्ते भनिदिनु।
सबैजनालाई, नमस्ते पनि छ, आशीर्वाद पनि छ सबैजना।
अनि हाम्रो आमा चाहिँ अस्तिदेखि 2-3 दिनदेखि अलिकति बिसन्चो हुनुहुन्छ है, अस्ति लड्नु भएछ, ढाँट ठोकिरहेको छ, अनि त्यसले गर्दा अहिले चाहिँ हन्ना नाना आएर उहाँ आमालाई रेडी गरिदिनु भयो, कपालहरू पनि बाँधिदिनु हुँदैछ। अलिकति हाम्रो नानालाई देखाइदिनुहोस्। फ्याफुलो नाना
नमस्ते।
है। अन्त तपाईँको लागि नि आमा हाम्रो परिवारले 17 जना छोराछोरीले हो 38,000 पठाइदिनु भएको छ।
हजुर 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 हजुर
38,000मा चाहिँ 35,000को चाहिँ माथि त्यसको चाहिँ सटरै लाउनु पर्ने अरे, सटर लगाइदिन्छु हो।
हजुर हुन्छ हुन्छ
त्यहाँदेखि तपाईँको लागि चाहिँ यहाँनिर मलाई 3,000 रुपियाँ चाहिँ आमालाई दिनुहोस् भन्नुभएको छ हो। अन्त त्यो पैसा अहिले ठिकै काम पनि आयो, हस्पिटल जानु पऱ्यो, गाडी आउनु जानु होइन, डक्टर देखाएर आउनु ल।
हजुर हजुर हुन्छ
यो चाहिँ तपाईँको कति 17 जना नानीहरूले है, इजरायल, मुम्बई, दिल्ली, दुबई, सिक्किमबाट है।
हजुर हजुर।
1 2 3 यसमा छ टक्कै 3,000 रुपियाँ है। ल पक्रिनुहोस्।
यत्रो पर्छ र मलाई?
होइन तपाईँको दबाई पानी खानु, कोही घरमा सागसब्जीहरू किन्नुपर्छ होइन, यो तपाईँकै लागि पठाइदिनु भएको नि त।
होइन, यत्रो लानु तपाईँ राख्नुहोस्।
मलाई पर्दैन हौ, म किन राख्नु, मलाई पनि स्कुटीमा तेल हाल्ने 1,000 रुपियाँ पठाइदिनु भएछ उहाँले, एकजना भाइले अलग्गै पर्सनल हो, त्यो चाहिँ अलग्गै अरे, त्यो चाहिँ यसमा हिसाब आउँदैन मेरो चाहिँ हो।
होइन,
यो तपाईँ राख्नुहोस्, हामीलाई पर्दैन।
ल सबैजना नानीहरूलाई आशीर्वाद छ है मेरो तर्फबाट, सबैजनालाई आशीर्वाद छ। हाम्रो नानीहरूलाई दया माया गरेको जग्गामा एकदमै आशीर्वाद छ। म यति नै भन्नु सकेँ।
हुन्छ हुन्छ आमा, ल नरुनु नरुनु, ल केही हुँदैन, राम्रो डक्टर देखाएर आउनु, बिस्तारै जानु बिस्तारै आउनु, के के खानु भनेको डक्टरले ल्याउनु।
हुन्छ,
अनि आमाले के के फ्रुट्स खानु हुन्छ नि नाना, त्यो पनि अलिकति हेरेर ल्याइदिनु ल। ल पुगेर आउनु नि त तपाईँ है,
तिमी बोक न ल यो
बोकिराखिदिनु हो। अनि हन्ना नानाले चाहिँ अहिले जस्ट हामीलाई मिठो खाना पनि ल्याइदिनु भएको छ, अघि चिया पनि ल्याइदिनु भयो है, एकदमै नानालाई पनि खाना बनाएर फेरि तपाईँलाई आएर तयारी भएर फेरि हस्पिटल लगेर ल्याउँदैछ।
खाना पनि बनाएर ल्याइदिनु भयो। बिचरा हाम्रो छोरी नै खाएको रहेछ उसले।
ऋण खाएको होइन नि, सेवा गरेको। यो किन?
अहिले
ए thank you, हुन्छ एकदम है आमा। ल पुगेर आउनु ल।
हुन्छ
ल हामी माथि काम गर्दैछ है, ल बिस्तारै हिँड्नु।
हुन्छ हुन्छ।
यो ब्याग चाहिँ कसको?
शर्मिलाको।
ए अर्को दिदी हो। शर्मिला दिदी, शर्मिला दिदी यहाँ आउनु त, खिचिराख्ने। यहाँ हाम्रो फेरि शर्मिला दिदी नमस्ते, तपाईँको लागि ब्याग मात्रै बोकेर बजारसम्म नै गइदिउँ कि?
मेरो नमस्ते। हस्।
होइन म पछि पछि आउँछु नि, हिँड्नु नि तपाईँ अगाडि अगाडि, हुँदैन हुँदैन भन्नु नि हुन्छ कि हुँदैन?
उतापट्टि उयोलाई जाउँ न, भन्ने उयो त उहाँलाई हुँदैन,
मार्छ होला नि त भेनाले फेरि होइन।
मार्छ।
एकछिन त्यहीँ बस्नुहोस् है। अँ यहाँ रोक्नुहोस्, यहाँ ठिकै छ भयो। ल आमा आउनु, बिस्तारै चढ्नु त,
लाठी नलैजाउँ ल बडी।
लट्ठी चाहिँदैन, खुट्टा उठाउनु।
कहाँनिर जानुपर्ने हो?
बजार
डक्टरकोमा।
ल सल हो।
हुन्छ।
कस्तो खालको चाहिँ दुख्दैछ अरे तपाईँलाई?
यस्तो यो कट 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 खान्छ यस्तो भइसक्यो फेरि यसरी घोच्छ पनि।
बेडबाट झर्नु भयो, बेडबाट लड्नु भएको नि त है।
हजुर।
हुन्छ आमा, ल राम्रो देखाएर आउनु ल डक्टर।
हुन्छ हुन्छ।
हुन्छ बाई। हाम्रो मालिक साहबको एन्ट्री।
नमस्ते सबैजनालाई।
आइस ल ओभर गरिदिन्छ नि त दाले फेरि आजकल है। नमस्ते हेर्छ। अरू ओके छ। आज के बनाउनु हुँदैछ?
स्वेटर बुन्दैछु।
फिनिसिङ भयो?
हुनु आँटेको, अलिकति धागो नपुगेर फेरि धागो लिनु पठाएको आन्टीको बुहारीले।
ए हो, पठाउनु भएको छ कसलाई? ए नानाहरूलाई। हुन्छ त ल, बस्दै गर्नु। हाम्रो चाहिँ भयो lunch break. Chicken curry,
Chicken को को खान्छ?
यहाँ के हो त्यो उयो आलुको चोखा हो, आलु चोखा, त्यहाँदेखि दाल।
आलु चोखा
ए वा छुर्पीको झोल रहेछ। ल खाइदिउँ है सबैजना।
लु
ल लिए हामी। छुर्पीको झोल, आलुको चोखा अनि कुखुराको मासु। लाजवाब। कस्तो कस्तो कस्तो?
दामी दामी।
Super।
Thank you very much प्यारो खाना नानालाई है। खानापिना खाएर चाहिँ हामी काममा लागिसक्यौँ है। यहाँ चाहिँ मैले बनाउँदैछु प्लेटफर्म। यो प्लेटफर्म चाहिँ किन बनाएको भन्दाखेरि यो चाहिँ मार्बल चाहिँ यहाँनिर चाहिँ झ्याइँ कटेको हुन्छ क्या, होइन मालिक? लु भन कतिको चाहियो, कस्तो ठिक छैन नि त? ल हेर त एकपल्ट। ब्यास ओके।
चाइनातिर जन्मेको भए चाहिँ नि दामी हुन्थ्यो नि।
के हुन्थ्यो चाइनामा जन्मेको भए चाहिँ?
केटा त यति बेला फेरि के के बनाइरहेको हुन्छ,
घर बनाइदिन्थ्यो
घरहरू होइन हेलिकप्टरहरू बनाइदिनु।
अन्त। आम्बो हेलिकप्टरहरू बनाउने चाहिँ भयङ्कर इच्छा रहेछ है हाम्रो भरत दालाई। ल यो पार्ट्सहरू पनि पठाइदिने है हजुरले।
चाइनामा कस्तो भयो? कोर कोर मात्रै बस
आम्मा आम्मा दा अन्त उठाउँला है त, उठाउँला तपाईँलाई। भरत दाजु प्लिज अलिकति प्लास्टरको मात्रै छ भन्नु, के भन्नु?
हो बस ओके।
हँ भइहाल्छ भन्छ।
50 रुपियाँ स्क्वायर फिट
आम्मा आमा प्लास्टरको मात्रै।
बस। ठिक छ ल मिस्त्री भयो। हजुर 50 रुपियाँ स्क्वायर फिट घर त।
ठ्याङ्लङ्गै हाम्रो परिवार अभिषेक भाइ आइदिनु भएछ हो। सरले के भनिदिनुहुन्छ एक दुई शब्द भन्नुहुन्छ अरे हजुरहरूलाई।
एउटा फेसबुकमा मैले त्यो पोएम हेर्दै थिएँ कि मनमा लाग्यो क्या, मलाई मन्दिर मन पर्दैन, जब मन्दिरका बलिया बलिया खाँबाहरू देख्छु त्यति बेला गरिबको झर्नु आँटेको झोपडीको धुरीहरू याद आउँछ। मलाई मन्दिर मन पर्दैन भन्ने विचारलाई नै आज चरितार्थ गर्दै आज हाम्रो बसन्त ब्लकको हाम्रो बसन्त दाले जुन यो सराहनीय काम गर्नुहुँदैछ यसको लागि मेरो हृदयबाटै कृतज्ञ छ उहाँलाई। र युट्युब फ्यामिली साथै यसको main sponsor Figo Bhutia sir हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ। म त कालिम्पोङमा थिइनँ, यो हुनु त मेरै गाउँ पर्छ, बाहिर थिएर पनि कन्टिन्युसली मैले उहाँको ब्लग यो जुन चाहिँ कन्स्ट्रक्सन विषय लिएर हेरिरहेको थिएँ, एकदमै म हृदयबाट नै खुसी भएर आएँ। र हामीले मानवताको उदाहरण पनि यो ठुलो जल्दो बल्दो उदाहरण हो है। हामी मोक्ष पाउनु लागि, पुण्य पाउनु लागि कहाँ डुब्की लाउनु पनि कहाँ उफ्रिनु केही पर्दैन, यो सानो सानो कुराहरूले नै हामीलाई मोक्षको बाटोमा लाने चाहिँ एउटा यो बाटोहरू हो। र अब यसमा एकदमै हात जोडेर उहाँहरूलाई सम्पूर्ण तपाईँ स्पोन्सर साथै हामीहरूको बसन्त ब्लगलाई एकदमै धन्यवाद छ। र आगामी दिनहरूमा पनि यस्तो सेवात्मक कार्यहरू तपाईँले गरिरहनुहोस् र हामी पनि तपाईँहरूसँग फ्युचरमा जोडेर केही ठुलो नसके तापनि एटलिस्ट हातैले एउटा इँटा उठालेर पनि एउटा के निर्माण गर्नु सौभाग्य पाउँछौँ भन्ने तपाईँहरूलाई यही गर्दछु। धन्यवाद।
Thank you very much sir, thank you, एकदमै माया छ हजुरलाई।
Thank you so much.
बिचरा सरले पनि झ्याम्मै गाडी रोकेर हामीलाई भेटघाट गर्नुभयो है, एकदमै हुन्छ नि अब एकदमै तारिफ गर्नुभयो, एकदम खुसी लाग्यो भाइ है। यसरी नै आउँदै गर्नु होला सर, भेट्नु यसरी नै एकदमै क्या मुटुबाट माया छ हजुरलाई पनि है।
एकदमै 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 thank you so much, thank you so much, thank you.
ल जाउँ हामी काम गर्दै गरौँ है। वीरेन्द्र दालाई लिएर चाहिँ मैले यहाँनिर ट्राई गरेको थिएँ नि त, अलिकति अप्ठ्यारो भयो होइन। हामीले चाहिँ हुनु चाहिँ त्यो चढ्नेवाला चाहिँ अर्कै के अरे यो टाइल्सकै बनाउन आँटेको थियो, त्यति खास हुँदैन रहेछ। अनि यो मार्बल लगाएपछि चाहिँ झन् दामी हुँदो रहेछ। यो चाहिँ अब यसरी बस्छ नि त स्याट्टै होइन, बेजलले मजाको बनाएको छ कटिङ गरेर, यहाँबाट स्याट्टै हेर्नु ल यस्तो छ नि त हो, यहाँबाट स्याट्टै यसरी गाडी कुदेर जान्छ नि भित्र, त्यही चाहिँ बनाएको हामीले क्या। अनि यो चाहिँ अब फेरि यहाँको अब मैलाहरू चाहिँ हामी मजाले निकाल्दैछ हो। अब क्लियर पनि गर्दै गर्नु पऱ्यो नि त होइन, यसरी स्याट्टै स्याट्टै हो। हाम्रो आमाहरू चाहिँ डक्टर देखाएर टक्कै आइपुग्नु भयो हो। अब आमासँग कुराकानी गरौँ कि डक्टरले के भन्नुहुँदैछ, यत्तिकै राखिदिनु त बबिता।
डक्टरले नि यसो भनेको छ कि उयो हड्डी चेप्टेको छ भन्दैछ।
ए अँ हजुर
एक्सरे गरेर हेऱ्यो हो, अन्त हड्डी चेप्टेको छ भन्दैछ। त्यसलाई चाहिँ एमआरआई गर्नुपर्छ अरे।
ए अँ।
अहिले चाहिँ दबाई खानुपर्छ अरे। दबाई खाएर चाहिँ अलिक दिन रेस्ट गरेर चाहिँ एमआरआई गर्नुपर्छ अरे।
अन्त तपाईँ अब रेस्ट गऱ्यो भने चाहिँ खानापिना चाहिँ कसले पकाइदिनुहुन्छ?
ऊ बुहारी छ नि।
नानाहरूले बनाइदिनुहुन्छ होला नि त है। ए एमआरआई गर्नु फेरि जानुपर्छ तपाईँ? दबाई चाहिँ आज दिनुभयो तपाईँलाई?
दिएको छ, एउटा इन्जेक्सन पनि लगायो, यहाँ लगायो।
ए हो।
अब कहिले भन्यो बुहारी?
विकली एउटा इन्जेक्सन अन्त एउटा
अँ अलिक नानाले देखाउनु, नाना भनिदिनु त यहाँ।
आज भिटामिन डीको इन्जेक्सन लगायो आज हो।
हजुर
त्यहाँदेखि फेरि आजकै दिन फेरि नेक्स्ट बुधबारै फेरि लाउनु भनेको छ इन्जेक्सन। त्यहाँदेखि चाहिँ विकली दबाई छ, त्यहाँदेखि चाहिँ एमआरआई छ, त्यहाँदेखि एमआरआई गरेर चाहिँ फेरि डक्टरले बोलाउनु भएको छ।
ओके, अहिले चाहिँ दबाईहरू दिनुभएको छ। ए भनेपछि यो दबाईहरू खाएर अलिक रेस्ट गर्नु पऱ्यो नि त तपाईँ होइन?
अहिले दबाई।
भनेपछि फुल रेस्ट गर्नु पऱ्यो। अहिले यताउति केही हिँड्नु डुल्नु भएन, चुप लगाएर बस्नु, उहाँहरूले यताउति खानापिना पकाउनु यताउति गरिदिनुहुन्छ हो होइन?
हजुर
ल दबाई चाहिँ के के दिनुभयो आज खाने?
यस्तोहरू सबै दुख्छ नि, यस्तो यो दबिएको छ अरे यो।
पछाडिको त्यो बेडबाट सुत्दाखेरि ग्राममै लडेको नि त है, खुट्टा अल्झेर भन्नुभयो नि होइन? अन्त दबाई चाहिँ कस्तो कस्तो दियो तपाईँलाई?
खै उनीहरूले किनेको।
होइन खाने अरू के दियो, लाउने पनि दियो?
लाउने त दिएन, इन्जेक्सन दिएको छ।
ए इन्जेक्सन हुन्छ, त्यसो भने रेस्ट गर्दै गर्नु ल, हामी गयो माथि होइन?
हुन्छ, चिया खाएर जानु नि, बनाउँदैछु।
होइन चिया भइहाल्छ आमा। ल हाम्रो यहाँ नानाले आउने साथै वीरेन्द्र दाको लागि खाजा पनि बनाइदिनु हुँदैछ, एकदमै राम्रो। आमा त अन्त बिमारी भयो त आमा, अब यस्तो कसले तपाईँले बनाउँछ? यस्तो बनाउँछ? बनाउँदैन। अन्त यस्तो भोकै भोकै यता हौ यता हौ यता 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 हौ। अँ अँ भगवान्लाई यस्तो सम्झिन आमा छिटो जाति हुन्छ। ल ल हजुरहरूले प्रे गरिदिनु होला हाम्रो प्यारो आमाको लागि होइन, छिटो जाति होस् चट्टै होस् भनेर, किनकि आमा जाति हुनु जरुरी पनि छ है। वीरेन्द्रको लागि, उहाँ दिदीको लागि, अर्को एकजना दिदी पनि हुन्छ, उहाँहरूको लागि आमाले नै बनाउनुहुन्छ खाना होइन। अब हाम्रो नानाहरूले त सघाइदिनुहुन्छ, तर उहाँहरू पनि त सधैँ भ्याउनु हुँदैन, आफ्नो घर परिवार छ उहाँहरूको पनि होइन। हजुरले एकदमै प्रेममा राखिदिनु होला है त है। अघिल्लोको सिमेन्ट अहिले अनलोड हुँदैछ हाम्रो। अन्त यहाँ चाहिँ हाम्रो सानोबाट अर्को पनि काम छ, के छ भन्दाखेरि चाहिँ सिमेन्ट भइहाल्यो अनलोड। यो खालको टाइल्स हामीलाई चाहियो 4-6 पिस, त्यसले गर्दा 2 प्याकेट लिएर आउँदैछ हो। अनि त्यहाँ बाहिर अलिकति हुन्छ नि त्यो सिँढी ओह्रालो जाने त्यहाँनिर रहेको छ नि त, त्यो पनि यही लगाइदिइहालौँ, किनभने त्यो सानो सानो टाइल्समा राम्रो देख्दैन रहेछ। अनि त्यो टाइल्स चाहिँ हाम्रो मिस्टर भरत दाले लिएर आउँछ, त्यसको पैसाहरू चाहिँ म बादमा दिन्छु, त्यहाँ मैले फोन गरिसकेको छु। तर ओरिजिनल बिल स्ट्याम्प हालेर चाहिँ लिएर आउनु पऱ्यो हो।
ओके भयो।
अनि बबिदालाई छोड्दै जानुभएको ल त सिउ निकालिदिइहालेको प्लास्टिक।
ओके।
यहाँ चाहिँ हाम्रो बाथरुम चाहिँ पुरा ढाल राखेको छ नि त, जसमा कि दाजुलाई नुहाइँदै गर्दा टोइलेटमा पानी चलाउँदा पानी चाहिँ सत्तै जाओस् भनेर ड्राई हुनुको लागि चाहिँ हामीले फुल ढाल गरेको छ। अनि यहाँ बिचमा चाहिँ काटेर यसरी लगाएको छ, सोलिड लाइन अलिकति उयो हुँदो रहेछ होइन। अनि अब चाहिँ गाडी यहाँबाट है साटै जाने साटै आउने, नो प्रब्लम भयो है। यस अब हाम्रो फेरि छ बाहिरको काम। मिस्टर भरत दा बजारबाट आइपुग्नु भयो, टाइल्स 2 प्याकेट लिएर। यहाँ गोला बनिँदैछ हाम्रो है। उज्जवल दाले बाहिर मसला पुरा फिटिदिनु भइहाल्छ हो। अनि बाहिर म टाइल्स देखाउँछु हजुरलाई है। 2 प्याकेट आइसकेको छ हाम्रो, यहाँ चाहिँ 1 प्याकेट, पछाडिको छ 2 प्याकेट है। अनि यो चाहिँ मलाई पर्यो कति रुपियाँ पऱ्यो यहाँ चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ, मात्र 1100 रुपियाँमा है 2 प्याकेट। यो जग्गा मात्रै अब नराम्रो देखिन्छ नि त होइन, त्यसले गर्दा चाहिँ यहाँ टक्कै लगाइदिएको हो नि त हामीले चाहिँ।
अनि यहाँ चाहिँ हाम्रो पानीको हुन्छ नि, यो भाँडाहरू नभएर चाहिँ यसरी ल्याउँछ पानी यहाँ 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 हो। किन यस्तो प्रब्लम भएको भन्दाखेरि चाहिँ हाम्रो यहाँ जुन चाहिँ प्यान्टर बाउ छ, प्यान्टर बाउले अस्ति प्राइमर सक्ने बित्तिकै बाल्टी उडाइदिइ त हाल्यो अब हो। नलैजाऊ भन्नु पनि भएन, अब लान्छु कि लान्छु, देश लान्छु भन्छ फेरि हो, लैजाऊ भनिदिएँ मैले होइन। अब यहाँ चाहिँ हाम्रो भरत दाको फेरि अलिकति पेमेन्ट गर्नुपर्ने छ। त्यो चाहिँ के को पेमेन्ट भन्दाखेरि चाहिँ अब भरत दाले चाहिँ अघि बिहान सिमेन्टहरू ल्याउनु भयो नि त, यो दैलोहरू ल्यायो होइन, तलबाट गाडी ल्याउनु परेको भए 700 पर्थ्यो। भरत दा मैले सोधेँ नि त, भरत दा कति दिनुपर्छ भने नि त होइन, भाइ अलिक मुनि बस्नु नि, अलिक मुनि बस्नु नि, तेलको दाम मात्रै दिनु नि भने होइन, कति भनेको कि 500 रुपियाँ अरे हो। अनि यहाँसम्म आउँदा 500को तेल खायो भने त गाडीको इन्जिन बनाउनु पर्छ त भनेको नि मैले हो। भोलि चेकचाक गर्नु लानुपर्छ, बुझ्यो बुझ्यो नि, इन्जिन बनाउनै पर्छ।
मोबिल नाप्नु पऱ्यो बिहान है एकपल्ट।
अँ हो। अनि त्यसले गर्दा हो खासमा चाहिँ तेल कति खान्छ अरे यहाँसम्म?
त्यसलाई 1 लिटर।
1 लिटर खान्छ अरे, तर बुढोले 500 लिँदैछ हेर्नुहोस् हो।
टायर पनि गयो नि त हौ बस।
होइन, यो चाहिँ अब अरू गाडीमा ल्याएको भए 700 रुपियाँ परिहाल्थ्यो होइन। भरे त खटि नै राख्नु भएको छ। यो चाहिँ बिहानको, अहिलेको त परेन, किनभने अहिलेको त लोकलै गएको थियो नि त।
भइहाल्छ, परेन कहाँ हो अब यो त।
तपाईँ लिनुहोस्, एउटै हातले भयो होला त।
Thank you, thank you very much.
एकदमै 500 रुपियाँ भरत दालाई गाडी भाडा मैले ह्यान्डओभर गरिदिएँ है त। खुसी छ?
एकदम ह्याप्पी।
अब उडिहाल्ने, अब उडिहाल्ने,
होइन, मेरो यो आयो भने चाहिँ उडिहाल्नु पऱ्यो।
पैसा थापेको त उठिदिइहाल्छ बुढो।
कहाँ हो फसल आऊ आएर कति उडेर काम गरे हो क्या भन त।
होइन हौ, के गर्नु भोलि इन्जिन चेक गर्ने?
पर्दैन पर्दैन, ठिकै छ।
ठिकै छ। ए ल,
सिस्टर्नहरू पनि हाल्नुपर्छ नि त तेल छिर्छ क्या अलिकति त्यही कारण चाहिँ।
ए हो, अँ त्यही कारण चाहिँ चपा। अब यहाँदेखि उता चाहिँ हामी लाउँदैन फेरि, यहाँ अर्कै काम छ फेरि। यहाँबाट हाम्रो बाथरुमको पाइप निक्लिन्छ नि त होइन, त्यसले गर्दा प्रब्लम हुन्छ। यहाँसम्म मात्रै लगाइरहेको छ, बादमा लाउँछु उता चाहिँ अलिकति चाहिँ। बिहान हामीले हाफ लिटर प्राइमर लिएको चाहिँ यसको लागि यो सिमेन्टहरू निकाल्नुपर्छ, त्यसमा यसमा गर्नुपर्छ। त्यसपछि छ हाम्रो यो साइड, यो माथि जुन चाहिँ मचान लगाएर त्यो जुन चाहिँ त्यहाँनिर हुन्छ नि त्यो माथि माथि फ्याँकेको, त्यसमा पनि गर्नुपर्ने छ। त्यो साइड, त्यो साइड, अगाडिको साइड। कामबाट सिधै हजुरलाई घरमा आएर भेटेको है। पहिला चाहिँ हजुरलाई क्यालकुलेसन बताइहालौँ होला। डोलुको एन्ट्री
नमस्ते सबैजनालाई।
लु पक्रिदिनु पऱ्यो झ्याम्मै चौतारी। आज मैले के के लगेको थिएँ भनेर हजुरलाई थाहा नै होला है। छिटकिनी, स्क्रु होइन, प्राइमर, दुईवटा दैलो, सिमेन्टहरू लगेको थिएँ होइन। त्यो चाहिँ मलाई परेको थियो 7171 रुपिसको लगेको थिएँ होइन। त्यहाँदेखि मैले 2 प्याकेट टाइल्स लगेको थिएँ अघि 1100 रुपियाँको है। यसको चाहिँ मैले पेमेन्ट गरेको छुइनँ, यसको चाहिँ पेमेन्ट चाहिँ म भोलि गर्छु। अहिले हिसाब चाहिँ क्लोज गरिदिइराखौँ भनेर नि है, यो भोलि देखाउला हजुरहरूलाई। अब चाहिँ म पैसाको बारेमा बताउनु पर्यो। मेरो हातमा चाहिँ थियो युट्युब फ्यामिलीको पैसा 87,522 रुपिस थियो। त्यहाँ हाम्रो फ्यामिलीले भन्नुभएको थियो आमालाई 3000 दिनु भन्नुभयो, आमालाई 3000 दियो। त्यहाँ यो डुकबाट लगेको छ भने यो भयो 7171 भइहाल्यो होइन, टाइल्स लगेको भइहाल्यो है। त्यसपछि यहाँ भरोदाको 500 भइहाल्यो, यहाँ कार्फी है। त्यसपछि मेरो हातमा चाहिँ रह्यो युट्युब फ्यामिलीको पैसा। अब चाहिँ नयाँ खातामा आयो 75,751 रुपिस चाहिँ मेरोमा क्यास छ है। भोलि यही पैसा युट्युब फ्यामिलीको पैसाहरू चलाउँदै गर्छु अहिले होइन। अनि हाम्रो प्यारो फिगो भटिया सरको चाहिँ मैले पैसा युज गरेको छुइनँ, अहिले राखिरहेको छु। 50,651 रुपिस चाहिँ हाम्रो फिगो भटिया सरको छ। भोलि फेरि त्यो टोइलेटको कमर पाइपहरू एक दुईवटा लगेर जानुपर्ने छ। त्यस्तै हो कथाहरू होइन। एकदम आँखाहरू पनि लाल लाल भइसक्यो हो होइन, त्यस्तै हो। अरू के भन्ने हजुरहरूलाई, हिसाब किताब चाहिँ हजुरलाई म जहिले पनि भन्छु एकदम क्लियरली हेर्नु होला है, मलाई पनि दुःख नलागोस् न है, म त्यही नै भन्छु सधैँ नै हजुरहरूलाई। अनि यति डेन्जर सपोर्टको लागि चाहिँ मुटुबाट धन्यवाद सधैँ, त्यो पनि मैले भनिरहेको छु है। तपाईँहरूले हजुरहरूले गर्दा यस्तो कामहरू गर्नु पाइरहेको छु है। पुरा फ्यामिली प्यारो फिगो भटिया सर है, फिगो भटिया सरले यो काम गर नभन्नुभएको त आजको दिनमा हुने पनि थिएन है। वीरेन्द्र दाजुको सपना पुरा हुनेवाला पनि थिएन है। अब फेरि भोलि नयाँ फ्रेस भ्लगमा भेलौँ भन्दैछु, भेटौँ होइन। त्यस्तै हो, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनुहोस् न, bye bye,
Bye, good night everybody.
thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.